नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन्नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर 2081 साल भदौ महिनाको यानि कि अगस्त 2024 को यो तेस्रो चरणको राशिफल हो। पहिलो चरणमा नौवटै ग्रहको बारेमा बताएको थिएँ, दोस्रो चरणमा भगवान श्री सूर्यदेवको बारेमा गोचर बताएको थिएँ भने आज तपाईको पालो आएको छ शुक्र गोचरको पालोमा। शुक्र गोचरको भिडियो छ। विशेष गरेर शुक्रदेव 25 दिनको लागि यानि कि भदौको 9 गतेबाट असोज 1 गतेसम्मको लागि टोटल 25 दिनको लागि नीच राशिमा विराजमान गर्नेछन्। र नीच राशिमा शुक्र रहँदा कस्तो किसिमको प्रभाव तपाईँलाई पर्नेछ, शुक्र ग्रह भनेको के हो, कुन कुन कुरासित सम्बन्धित शुक्रको अधिकार क्षेत्र पर्दछ। र आज तपाईँको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा स्थिर राशि, अग्नि तत्त्व राशि, कालपुरुषको पाँचौं राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, विशेष किसिमको भिडियो छ, अत्यन्तै महत्त्वपूर्ण कुरा जानकारी लिएर आएको छु। 10 देखि 15 मिनटको भिडियो छ। यति छोटो समय तपाईँले अवश्य पनि आफ्नो लागि निकाल्नु होला। यो हजुरको लागि हो, हजुरप्रति नै समर्पित भिडियो छ। र विशेष गरेर शुक्र भन्ने बित्तिकै तपाईँको लागि, किनकि हरेक महिला पुरुषमा यौन सुख, दाम्पत्य सुख, सांसारिक सुख, प्रेममा सफलता, दाम्पत्य जीवनमा सुख, उच्च कोटिको ससुराली पाउने, यदि पुरुष हुनुहुन्छ भने सुन्दर पत्नी प्राप्त हुने, पत्नी हुनुहुन्छ भने सुन्दर श्रीमान प्राप्त हुने, राम्रो घर खानदान पर्ने, अत्यन्तै सुन्दर पति पर्ने यो योग यहाँ बन्छ। र विशेष गरेर मनमा उमङ्ग, खुसी, हर्ष, उत्साह, यौन, विपरीत लिङ्गप्रति आकर्षित, प्रजनन सक्रियता, विशेष किसिमका सुख संसाधनका वस्तुहरू, भौतिक सुख साधनका गाडी वाहन, लग्जरी जीवन, कलाकारिता, उच्च कोटिको साहित्य, कवित्व, तपाईँलाई विशेष गरेर कुनै पनि ब्युटी पार्लर काममा सफलता मिल्ने, विशेष गरेर कपडाको दोकानमा कस्मेटिक, फ्यान्सी, ब्युटी पार्लर, कुनै पनि अगरबत्तीको उद्योग, कुनै पनि सेन्ट सम्बन्धी, इत्र सम्बन्धी, कुनै पनि यस्ता सफासुग्घर सेता वस्तुहरू, कलात्मक, विशेष गरेर कलासित फ्याब्रिक पेन्टिङसित, तालिमसित, कुनै न कुनै यस्ता डिजाइनरसित, ज्वेलर्ससित, या विशेष गरेर ठुला ठुला उच्च कोटिका लजहरू, ज्वेलर्सहरू, गाडी वाहनको सोरुम, महिलासित सम्बन्धित कुनै पनि प्रकारका कामहरू, यस्ता किसिमका तरल पदार्थहरूसित सम्बन्धित, सेक्स कलासित सम्बन्धित, विशेष गरेर वेश्यालय, ब्युटी पार्लर, यी कुनै पनि म्यारेज ब्युरो, हरेक प्रकारका यस्ता क्षेत्रमा तपाईँको शुक्रको कारण बन्दछ। शुक्रको विषय वासना, भोग विलास, सुख सुविधा, सेता वस्तुहरूसित अत्यन्तै रसिकसित यस्तो चिजमा एउटा भौतिक सुख सुविधाको संसाधनको कारक जगत, सिनेमा जगत, कलाकारसित सम्बन्धित विशिष्ट जति पनि उच्च कोटिका जीवनहरू, रजोगुणी जति पनि हुनुहुन्छ, ती सबै एउटा महत्त्वाकांक्षी जति पनि हुनुहुन्छ, ती सबैलाई ओगट्न सक्ने एउटा शुक्र ग्रहको प्रभाव बहुतै ठुलो हुन्छ कलियुगमा। र आज शुक्र 25 दिनको लागि यो जुन 9 गते भदौबाट निज राशिमा जाँदैछन्, यसको प्रभाव तपाईँलाई कहाँ पर्नेछ त? विशेष गरेर तपाईँ एउटा सिंह राशिको व्यक्तित्व भएको हुँदाखेरि महिला पुरुष जो कोही पनि हुनुहुन्छ, सिंह राशि भएको कारणले गर्दा सिंह राशि तपाईँको जहिले पनि सधैँ लग्नमा सिंह राशि नै हुन्छ, लग्नमा 5 अङ्क लेखेको हुन्छ। र यो राशि लग्न, राशि चन्द्रकुण्डली, चन्द्रकुण्डली, गोचर कुण्डली, कुनै पनि माध्यमबाट तपाईँले आफूलाई सिंह लग्नको बुझ्न सक्नुहुनेछ। यदि जन्म कुण्डली बाहेक यो अलग यो राशि चन्द्रमानको आधारमा हुन्छ। र विशेष गरेर यो गोचरीय भ्रमण यो आकाश मण्डलमा शुक्र तपाईँको लागि अहिले दोस्रो स्थानमा, तपाईँको सिंह लग्नदेखि दोस्रो स्थान यानि कि धन, बाणी, कुटुम्ब, नाल नाता, खानपान, स्वभाव, विचार, मुख, ब्याङ्क ब्यालेन्स, सुख दुःख, मृत्युको कारण, यो सबै कुरा एउटा मारक स्थान भएको कारणले गर्दा र लग्नको मालिक स्वयं उठेर दोस्रो भावमा जाँदै गर्दा हो एउटा कुरा बाणीमा भने अत्यन्तै पनि केही न केही प्रभाव त पर्नेछ, तर पनि बेला बखतमा तपाईँलाई बाणीमा समस्या आउन सक्छ, दाँतमा समस्या, जिउरोमा समस्या, घाँटीमा समस्या, या कतै न कतै मुखमा चेहरामा तपाईँलाई केही न केही दागहरू, या कतै न कतै कहीँ न कहीँ सुन्दरतामा अलिकति कमी ल्याउने खालका यस्ता चर्म रोगहरू, या फोडा फुन्सीका, घाउ खटिराका, या कहीँ न कहीँ यस्ता अचम्मका नसोचेका नयाँ रोग बिमारीले तपाईँलाई कहीँ न कहीँ एउटा रहस्य पत्ता लगाउन नसक्ने खालको एउटा समस्या अत्यन्तै ल्याइदिन सक्छ। कहीँ न कहीँ महिला समुदायबाट पनि, स्त्री समुदायबाट पनि प्रेममा सब असफलता, धोकाधडी, विश्वासघात, श्रीमान श्रीमतीमा सामान्य झैझगडा, किनकि एउटा मारक स्थानमा शुक्रदेव नीच भएर बसेका छन् र त्यो पनि केतुको साथमा राहु अष्टममा बसेर दृष्टि लगाएका छन् पूर्ण रूपमा। यस्तो हुँदै गर्दाखेरि एउटा व्यभिचार योग पनि बनेको छ। कहीँ न कहीँबाट यदि महिला हुनुहुन्छ भने कहीँ न कहीँ बलात्कृत हुन सक्नुहुन्छ, पुरुष हुनुहुन्छ भने बलात्कारको आरोप केस लाग्न सक्छ या महिला समुदायबाट केही न केही समस्या ल्याउन सक्छन्, कसैले फसाउन सक्छ, षड्यन्त्रमा पर्न सक्नुहुन्छ। अचानक धन खर्च हुन्छ, धन फसिन सक्छ, सोचेको भन्दा धेरै धनको खर्च हुन सक्छ। नालनाता कुटुम्बमा वैरभाव आउन सक्छ, आफन्तबाट धोकाधडी विश्वासघात हुन सक्छ। जसलाई जीवनमा आफ्नो सम्पूर्ण भयो, सम्पूर्ण तपाईँले आफ्नो योगदान दिनुभयो, सुम्पनुभयो, उसलाई भगवान समान मान्नुभयो, आफ्नोमा ठान्नुभयो, तर लास्टमा उसैबाट तपाईँलाई धोका, निराशा, अलिकति वैरभाव, कटुता तपाईँले भोग्नुपर्ने अवस्था, नमिठो तितो अनुभव तपाईँले आफ्नो सम्बन्धीमा पाउनुभयो। खानपिनको अलिकति अस्तव्यस्तता हुनसक्छ, खानपानमा ध्यान दिनुहोला। ग्यास्ट्रिकको समस्या, यौन समस्या, पिसाब सम्बन्धी, पायल सम्बन्धी, गुप्ताङ्ग सम्बन्धी, कहीँ न कहीँ गुदा सम्बन्धी र विशेष गरेर नपुंसकता, श्वेतप्रदर, ब्लड प्रेसर, नपुंसकता, विशेष गरेर स्वप्न दोष, कहीँ पनि स्तम्भन शक्तिमा कमी, अल्पकामुकता, अतिकामुकता, भोग विलास विषय वासनातिर तपाईँको मन जान सक्छ। विपरीत लिङ्गपट्टि अलिकति आकर्षित बढी हुन सक्छ, कसैले फसाउन सक्छन्, प्रस्ताव प्रेम प्रस्ताव राख्न सक्छन् या प्रेम प्रस्तावमा तपाईँ पर्न सक्नुहुन्छ। यी सबै कुराहरू शुक्रको क्षेत्र भएको कारणले गर्दा यिनै कुरामा चाहिँ तपाईँको कुण्डलीमा शुक्र बलवान छ, उच्च कोटिमा छ भने केही सुख सुविधा, केही सफलताका योगहरू पनि बन्न सक्छन्। तर यति बेला अलिकति नीच राशिमा भएको हुँदाखेरि गोचरको आधारमा भन्नुपर्दा त्यति राम्रो फल हुँदैन। यी सम्बन्धमा तपाईँलाई कहीँ न कहीँ चिन्ता, कहीँ न कहीँ समस्या अवश्य पनि आइलाग्ने नै छ। शुक्रदेवको स्तुति आराधना भने अवश्य पनि गर्न नबिर्सनु। ओम सोम शुक्राय नमः भनेर शुक्रको मन्त्र, शुक्रका स्तुतिहरू, आराधनाहरू, शुक्रका जप दान या विशेष गरेर पूजा, कुनै देवीको पूजा, लक्ष्मीको पूजा या सप्तशती पाठ, खडङ्गा रुद्री, ग्रह शान्ति तपाईँले गराइदिनु भयो भने पनि अवश्य पनि शुक्रको केही न केही दोष यहाँ कमी हुन्छ। स्त्री समुदायलाई केही न केही तपाईँले दिन सक्नुहुन्छ। शुक्रबारको व्रत गर्न सक्नुहुन्छ, कुनै पनि माताहरूको देवीहरूको व्रत लिन सक्नुहुन्छ या पूजा गर्न सक्नुहुन्छ। सोमबार अथवा शुक्रबारको व्रत, सन्तोषी माताको व्रत, गाईलाई केही न केही खुवाउन सक्नुहुन्छ। दुर्गा देवीको कुनै पनि तपाईँले जुन देवीको तपाईँले आराध्य तपाईँको एउटा हुनुहुन्छ त्यसैलाई तपाईँले एउटा विश्वास र श्रद्धा जसमा जाग्छ त्यही उहाँकै देवीको सम्बन्धी तपाईँले कुनै पनि स्तोत्रहरू, पाठहरू, जपहरू, अनुष्ठानहरू लगाउन सक्नुहुन्छ। र विशेष गरेर कुनै पनि महिलालाई खुसी गराउनु भयो, केही पुरस्कार, उपहार, केही गिफ्ट, केही इत्र, केही सेन्ट दान गर्नुभयो भने अथवा उपहार गिफ्ट दिनुभयो भने पनि शुक्र तपाईँको केही न केही बलवान हुन्छ। र विशेष गरेर आमाको, श्रीमान श्रीमतीको, दिदीबहिनीहरूको या कुनै पनि महिला समुदायको मन नदुखाउनु होला। यति गर्नुभयो भने पनि अवश्य पनि शुक्र तपाईँलाई केही न केही शुक्रमा अलिकति सकारात्मकताको भाव बन्नेछ। र टाइममा खाना, मिठो मिठो खाना पाउनुहुनेछ, जहाँ गयो त्यहीँ स्वागत सत्कार हुनेछ। प्रेममा सफलता मिल्न थाल्नेछ। दाम्पत्य जीवनमा जति पनि कटु भाव थिए, वैमनस्यता थिए, स्वास्थ्य समस्या थिए, ती सबै कुरामा तपाईँलाई अलिकति केही न केही सुधार हुँदै जानेछ र साथसाथमा फँसेका पैसाहरू उठ्दै जानेछन्, आम्दानी हुन सुरुवात गर्नेछ। देश विदेशको काम तपाईँलाई बन्नेछ, वैदेशिक काममा सफलता मिल्नेछ। कुनै पनि प्रकारको जागिर पेसा व्यवसायमा हुनुहुन्छ भने त्यसमा तपाईँलाई मनग्गे आम्दानी हुन थाल्नेछ, राम्रा राम्रा अवसरहरू प्राप्त हुन सक्नेछन्। देश विदेशका यात्राहरू, भ्रमणहरू, विशेष गरेर आकस्मिक यात्रा तपाईँको हुनेछ। कुनै पनि सेल्सम्यान हुनुहुन्छ अथवा कुनै पनि गाइडलाइनहरू या विशेष गरेर घुम्ने यात्रासित सम्बन्धित तपाईँको कुनै पनि काम छ भने यस्ता क्षेत्रमा तपाईँलाई विशेष सफलता पनि मिल्ने यहाँ योग बनेको छ। तर शुक्रको स्थिति आराधना पनि अवश्य पनि गर्न नबिर्सनुहोला। र विशेष गरेर अष्टम स्थानमा शुक्रको दृष्टि पर्ने हुँदाखेरि आकस्मिक धनलाभको योग बनेको छ। कुनै इन्सुरेन्सबाट या तपाईँ जहाँ बोलेर कमाउने ठाउँ हुन्छ त्यहाँ बोलेर या केही न केही तपाईँले कसै न कसैलाई विवाहका कुनै न कुनै कारुणिक बनेर या कसैको सहयोग गरेर या कुनै न कुनै सेयर सट्टा, लटरी, भाग्य चिट्टा, युट्युबर हुनुहुन्छ भने युट्युबबाट कुनै पनि प्रकारको जस्तो कुनै फँसिएको नसोचेको पैसा आकस्मिक लाभ हुनुलाई आकस्मिक धनलाभ योग भनिन्छ। नसोचेको ठाउँबाट तपाईँलाई कहीँ न कहीँ धनको वृद्धि हुने योग यहाँ बनिरहेको छ। यसको लागि भने विशेष ख्याल गर्नुहोला। तर पैतृक सम्पत्तिमा पनि केही न केही वृद्धि हुन सक्ने सम्भावना रहेको छ। र शुक्रदेव तपाईँको लागि विशेष भन्नुपर्दाखेरि दशम स्थानको मालिक र तृतीय स्थानको मालिक हुँदै गर्दा कर्म क्षेत्रमा कर्म तपाईँले जुन किसिमको कर्म गर्नुहुन्छ त्यही क्षेत्रबाट तपाईँलाई विशेष रूपको धन आगमन हुन सक्ने सम्भावना रहेको छ। र दाजुभाइ दिदीबहिनीहरूको पनि विशेष सहयोग यहाँ केही न केही हुन्छ। तर सावधानी भने तपाईँ अवश्य पनि अपनाउनु पर्नेछ, किनकि शुक्रको जबसम्म तपाईँले निवारण गर्नुहुन्न तबसम्म उक्त विषयमा घाटा नोक्सान नै हुनेछ। किनकि दाजुभाइ दिदीबहिनीहरूलाई पनि कुनै न कुनै प्रकारको स्वास्थ्य सम्बन्धी बिमारी या अचानक यात्राहरू, भागदौड, तपाईँलाई अस्तव्यस्त जीवन, अत्यन्तै मेहनत सङ्घर्ष गर्नुपर्ने, धेरैभन्दा धेरै किसिमका यस्ता जिम्मेदारीहरूले तपाईँलाई घेरा हाल्ने, एउटा काम समस्या बल्ल बल्ल पार गर्नुभयो, एउटा समस्या टाल्नुभयो, अर्को समस्या कहीँ न कहीँबाट तपाईँलाई मुख बाहेर बाटो कुरेर बसिरहेको हुन्छ, फेरि त्यो समस्या, फेरि त्यो समस्या, पछि अर्को समस्या, शरीरमा कुनै न कुनै प्रकारको सानोतिनो बिमारी, झ्याङझ्याङ खालको एउटा अलिकति अप्रिय खालको त्यस्तो आलस्यपन या कुनै न कुनै प्रकारको दुर्बलता छ जस्तो खालको एउटा मनमा तपाईँलाई रहिरहन सक्छ। र विशेष गरेर कहीँ न कहीँ पेट सम्बन्धी, गुप्ताङ्ग सम्बन्धी बिमारी तपाईँलाई विशेष रूपको हुन सक्ने सम्भावना रहेको छ। र दाँतमा, मुखमा कतै न कतै कहीँ न कहीँ त तपाईँलाई हुने सम्भावना बनेकै छ नै। र अचानक साथीभाइ कसैबाट धोका, विश्वासघात, षड्यन्त्रमा पर्ने, तपाईँका भेदहरू केही गोप्य रहस्यमय कुराहरू खुल्न सक्ने, कसैले खोलिदिन सक्ने, या नचाहँदा नचाहँदै पनि त्यस्तो अप्रिय विषम परिस्थितिमा गएर, त्यस्तो वातावरणमा गएर अथवा नचाहेको शत्रुको आसपासमा गएर तपाईँलाई बस्नुपर्ने अवस्था या दुर्गन्ध जहाँ बस्नुहुन्छ, जहाँ जसको सङ्गतमा रहनुहुन्छ त्यहीँबाट तपाईँलाई समस्या, उल्झनहरू, विघ्न, बाधा, अडचनहरू, हरेक काम सफल हुने बेलामा अन्तिम अन्तिममा पुग्ने बेलामा तपाईँलाई कहीँ न कहीँबाट अडचनका यस्ता अवरोधका बाधाहरू तपाईँले धेरै सामना गर्नुपर्ने पनि अवस्था यहाँ रहन सक्छ। र कर्म क्षेत्रमा चुनौती आइलाग्नेछ। आफूभन्दा मुन्द्रेका अधीनस्थ कर्मचारीहरूले तपाईँलाई कुनै न कुनै चापुलुसी गर्नेछन्, कतै न कतै चुगलखोरी गर्नेछन् या कतै न कतैको बदनाम गर्न सक्ने या तपाईँलाई फसाउन सक्ने एउटा षड्यन्त्र तपाईँलाई बुन्न सक्नेछन्, गुप्त शत्रुहरू सलबलाउनेछन्। यी कुराहरूमा विशेष सावधानी अपनाउँदै आफ्नो इष्टदेवता मातापिताको मन नदुखाउनु होला, उहाँको सेवा सत्कार गरेर आशीर्वाद लिएर अत्यन्तै सोच विचार गरेर अगाडि बढ्नुभयो भने मात्र तपाईँलाई केही न केही बचावको, राहतको परिस्थिति हुनसक्छ। नत्र यो आउनेवाला यो 25 दिन यो भदौको महिनामा तपाईँलाई धेरै चुनौतीहरूको तपाईँले सामना गर्नुपर्नेछ। तर पनि आम्दानीमा भने कतै न कतै यताकता तपाईँको मिहिनेत अनुसार, सङ्घर्ष अनुसार र योग्यता अनुसारको कमाइ भने अवश्य पनि हुँदै रहनेछ। त अवश्य पनि आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। केही न केही त अवश्य पनि बुझ्नुभयो होला। यदि नयाँ दर्शक हुनुहुन्छ भने र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर धेरैभन्दा धेरै माझ यो भिडियो पुर्याइदिन सक्नुहुनेछ। यदि कुनै नयाँ कुरा मनमा तपाईँलाई पलाएको छ, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ अथवा मैले कुनै कुरा केही भन्न छुटाएको जस्तो तपाईँलाई लागेको छ भने अवश्य पनि अहिलेसम्म तपाईँहरूले वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला, जुन 98 27 43 43 43 नेपालकै एनसेलकै अत्यन्तै सजिलो नम्बर रहेको छ। यही नम्बर मार्फत तपाईँले वाट्सएपमा जोडेर हाम्रो भलाकुसारी त्यहीँ नै हुनेछ। प्रत्यक्ष हामी वाट्सएपमा भेट्न सक्नेछौँ र आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउनको लागि, वास्तु सम्बन्धी कुनै पनि परामर्श लिनको लागि सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। तर हजुर आफ्नो परिचय, आफ्नो जन्ममिति, महिना, गति, समय, बार, स्थान सबै कुरा तपाईँले त्यहाँ राख्न सक्नुहुन्छ। आफ्ना जिज्ञासा समस्याहरू पनि भोइस मेसेज अथवा लिखित मेसेज मार्फत छोड्न सक्नुहुनेछ। र फुर्सदको समयमा मैले अवश्य पनि तपाईँको मेसेज हेरेर रिप्लाई अवश्य पनि गर्नेछु। र यदि अनलाइन ज्योतिष कोर्स गर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, कुनै पनि वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, बेसिक कोर्स गर्न चाहनुहुन्छ भने पनि अवश्य पनि जानकारी गराउनुहोला, सम्पर्कमा आउनुहोला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता विशेष किसिमका भिडियोहरू, प्रेरणादायी अत्यन्तै आत्मिक भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्म।